नगरभरि जहाँ गए पनि ती ठाउँका लोकल मान्छेहरूले, सहकारीहरूले, अन्य संस्थाहरूले आफ्नो गतिविधि प्रदर्शन गरिरहेका हुनेछन्। यसको अर्थ हामीले कितान गरेका 32वटादेखि बाहेक धेरैवटा ठाउँहरूमा पुरै नगरभरि नै यी प्रदर्शनीहरू देख्न सकिन्छ।
झन्डै 80 स्थानमा त्यो विभिन्न गतिविधिहरू हुन्छन्, यसमा त्यो ब्रोसरहरूमा छन्। र त्यसको साथसाथमा यो अङ्ग्रेजी भाषामा पनि हामीले त्यही कुरा राखेका छौँ भने यो नक्सामा हामीले कुन ठाउँमा कसरी कहाँ कार्यक्रम हुँदैछ भनेर नम्बर दिएर त्यो अनि हाम्रो अगाडि ब्रोसरमा लेखेका छौँ। भक्तपुर नगरपालिकाको नगरको कला संस्कृति सम्पदा सम्बन्धी, यहाँको वास्तु सम्बन्धी मैले यो हेर्न छुटाएँ भनेर भन्नुपर्ने अवस्था नआउने गरी वकिङ टुरमा हामीले सबै त्यो नम्बरको साथसाथमा त्यो बन्दोबस्त गर्छौँ। र त्यसको साथसाथमा वकिङ टुरमा हाम्रो यहाँ आउने कोही पनि हाम्रो महोत्सव अवलोकनकर्तालाई समस्या नहोस् भनेर पार्किङको विषयमा, त्यसपछि खानेपानी कहाँ पाइन्छ भनेर खानेपानीको स्थल बन्दोबस्त, त्यसपछि प्राथमिक उपचारको बन्दोबस्त, त्यस्तै शौचालयको बन्दोबस्त लगायत हामीले ती सबै जहाँ जहाँ जुन जुन कार्यक्रमहरू गर्ने त्यो बन्दोबस्त छ त्यो सबै त्यो वकिङ टुरमा हामीले बन्दोबस्त गर्छौँ। र
लगभग हराउन लागेको सम्पदाहरू यहाँलाई थाहा छ, भाजु पुखू, रानी पुखू, त्यस्तै गरेर लक्ष्मी नरसिंह मन्दिर, जसको परिचय पनि अलिकति हराउन लागिसकेको अवस्थामा हामीले त्यसलाई पनि पुनर्निर्माण गरेर संरक्षण गरिसकेका छौँ।
को आकर्षणको निम्ति हामी भक्तपुर महोत्सव गर्दैछौँ भने दोस्रो हामीसँग अत्यन्त धेरै सम्पदाहरू छन्, जीवन्त सम्पदाहरू, जसलाई देखेर कतिपय विदेशीहरूले समेत यो जीवित सङ्ग्रहालय विश्वकै जीवित सङ्ग्रहालयको रूपमा परिचय दिनुभएको छ। त्यसकारण ती हामीसँग भएका मूर्त र अमूर्त सम्पदाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने हाम्रो अर्को उद्देश्य हो। र त्यसपछि यहाँका जनताहरूको जीवनस्तर उठाउन आर्थिक गतिविधिलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसकारण त्यो आर्थिक गतिविधि चलायमान होस् भन्ने उद्देश्य पनि हामीले राखेका छौँ। यो अर्थमा हामी भक्तपुर महोत्सव गर्दैछौँ र यसको निम्ति म भक्तपुर महोत्सवबारे केही कुराहरू यहाँ राख्न चाहन्छु। नेपालकै सानो जिल्ला भक्तपुर जिल्लाका चारवटा नगरपालिकाहरूमध्ये भक्तपुर नगरपालिका नेपालकै सानो नगरपालिका मध्येको एक हो। नेपालको राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा अवस्थित भक्तपुर नगर भौगोलिक रूपमा सानो नगर भए पनि नेपालकै एक महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक नगर पनि हो। 2078को जनगणना अनुसार भक्तपुर जिल्लामा कुल 4,32,132 जना जनसङ्ख्या रहेको थियो भने भक्तपुर नगरपालिकाभित्र 79,136 जना मात्रै जनसङ्ख्याको बसोबास रहेका छन्। यस नगरमा आदिवासी नेवारहरूको बाहुल्यता रहेको छ। मौलिक नेवारी जीवनशैली र परम्परामा आधारित यहाँका सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरू विश्व प्रसिद्ध छन्। भक्तपुरको मौलिक सांस्कृतिक पहिचानलाई सम्मान गर्दै सन् 1979मा युनेस्कोले भक्तपुरको दरबार क्षेत्र लगायतका सम्पदा क्षेत्रलाई विश्व सम्पदामा सूचीकृत गरेको हो। भक्तपुर नगर भक्तपुर जिल्लाको प्रशासनिक केन्द्र मात्र नभई नेपालकै ऐतिहासिक र सांस्कृतिक केन्द्रको रूपमा समेत परिचित छ। यहाँका शताब्दीौँ पुराना मठ मन्दिर, बाहाबही, देवालय, शिवालय, पीठ, ड्योछे, दरबार, सतल, पातीपौवा र ढुङ्गेधारा विश्वस्तरकै वास्तुकलाका नमुना हुन्। वार्षिक लाखौँ स्वदेशी र विदेशी पर्यटकहरू यहाँका मूर्तिकला, चित्रकला र धातुकलाका उत्कृष्टता देखेर मोहित भएर फर्किन्छन्। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेका यी अमूल्य सम्पदाहरूको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै भक्तपुरमा पर्यटन उद्योगको आधार तयार गरिरहेको छ। कला, संस्कृति र सम्पदा मानव सभ्यताको सिलसिला हो। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको महत्त्व र यसको सदुपयोगबारे जनचेतना अभिवृद्धि गर्दै त्यसको संरक्षण र सम्वर्धनमा जनपरिचालन गर्दै आएको छ। नयाँ पुस्तालाई भक्तपुरको मौलिकतासँग परिचित गराउँदै यसको महत्त्व बुझाउन नगरका कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूको लागि स्थानीय पाठ्यक्रम पनि तयार गरेको छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई आत्मसात गर्दै यहाँका मूर्त र अमूर्त सम्पदामा आधारित पर्यटन उद्योगको विकास गरी सहरको आर्थिक विकासमा सहयोग पुर्याएको छ। यसबाट भक्तपुरलाई सरसफाई, सम्पदा संरक्षण र सामाजिक विकासमा नमुना नगरको रूपमा अगाडि बढाउन स्थानीय जनसहभागितामा कला, संस्कृति र सम्पदा संरक्षण कार्य अगाडि बढाइरहेको छ। पाँचतले मन्दिर, भैरवनाथ मन्दिर, सिद्धपोखरी, लक्ष्मी नरसिंह मन्दिर, न्हूपुखू, भाजुपुखू, चतुर्ब्रह्म महाविहार, चौरुबही, बेताल मन्दिर, इन्द्रायणी द्योछे, छोमा गणेश द्योछे लगायत टोल टोलमा पाती, सतल, मठ, ढुङ्गेधारा, इनार, पोखरी, महाबही सहित सयौँ सम्पदाहरू जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न गरेको छ। भक्तपुर नगरपालिकाले पर्यटन उद्योगको लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न विदेशी भाषा तालिम, कम्प्युटर र पाक शिक्षा लगायतका सिपमूलक तालिमहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। स्थानीय पथ प्रदर्शकहरूलाई तालिम दिई सञ्चालन परिचालन समिति मार्फत पथ प्रदर्शकहरूलाई अनुशासित र मर्यादित गरी भक्तपुरको पर्यटन उद्योगलाई व्यवस्थित गर्दै आएको छ। भक्तपुर नगरपालिकाले यहाँको पुरानो सांस्कृतिक क्षेत्रमा प्रवेश गर्ने विदेशी पर्यटकहरूसँग प्रवेश शुल्क उठाउँदै आएको छ। प्रवेश शुल्कको व्यवस्था संसारका धेरै सहरहरूमा छन्। त्यसबाट उठेको आम्दानीलाई भक्तपुर नगरपालिकाले सरसफाइ, कला संस्कृति एवं सम्पदा संरक्षण, स्वास्थ्य सेवा र शिक्षा मार्फत जनताको सेवा गर्दै आएको छ। शिशु स्याहारदेखि कलेज तहसम्म सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित 7वटा कलेजहरूमा 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू न्यून शुल्कमा अध्ययनरत छन्। भक्तपुर नगरपालिकाले खोप अस्पताल र विभिन्न वडाहरूमा सञ्चालित जनस्वास्थ्य सेवा केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। नर्सिङ सेवा मार्फत ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी लगायत सर्वसाधारण नागरिकहरूलाई घर घरमै प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। भक्तपुर नगरपालिकाले व्यवस्थित सहरीकरणको लागि 3वटा आवास योजना सम्पन्न गरिसकेको छ भने देखो विवाह इटाबाकी आवास योजना सञ्चालनमा रहेको छ। भक्तपुरको पुरानो क्षेत्र विश्व सम्पदा सूचीमा समेत परेको हुँदा नगरको पुरानो स्वरूप र सम्पदा संरक्षण गर्नु सबैको साझा जिम्मेवारी हो। तसर्थ परम्परागत शैलीको घर निर्माणलाई प्रोत्साहन गर्न नगरपालिकाले अनुदानको व्यवस्था र निर्माण सम्बन्धी तालिमहरू पनि दिँदै आएको छ। सांस्कृतिक नगर भक्तपुर, सफा नगर भक्तपुर, नाचगानको राजधानी भक्तपुर, शैक्षिक गन्तव्य भक्तपुर, ज्ञान विज्ञानको केन्द्र भक्तपुर र जीवित सङ्ग्रहालय भक्तपुरको नाममा परिचित नेपालकै नमुना नगरको रूपमा भक्तपुर अगाडि बढिरहेको नगर हो। आर्थिक अनुशासन, पारदर्शिता, इमान्दारिता र जनसहभागिता भक्तपुरको मौलिक विशेषता हो। राज्य र समाजलाई सुदृढ र सबल बनाउँदै समाजलाई सभ्य, सुसंस्कृत र बुद्धिजीवीकरण गर्दै 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई सार्थक बनाउन पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गर्दैछौँ। भक्तपुर कला संस्कृतिको जीवन्त सहर हो। हरेक 15 दिन र महिना दिनमा आउने यहाँका सांस्कृतिक पर्व, दाफा भजन, परम्परागत नाचगान र परम्परागत सिप, मत्रिका कला, वास्तुकला, हस्तकला आदिको कारण भक्तपुरलाई जीवन्त कला संस्कृति सहितको महोत्सवै महोत्सवको सहरको रूपमा चिनिन्छ। भक्तपुर नगरपालिकाले समय समयमा ठुला र साना महोत्सवहरूको आयोजना गर्दै आएको छ। विक्रम सम्वत 2054 साल कार्तिक 6 गतेदेखि 10 गतेसम्म 5 दिनको भक्तपुर महोत्सव र 2069 साल असोज 6 गते एक दिने भक्तपुर सडक महोत्सव, 2069 2076 पुस 16 गते सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन प्रदर्शन, 2079 चैत 18 गतेदेखि 19 गतेसम्म सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन तथा घरेलु मेला, 2080 साउन 20 गते भक्तपुरको पोखरीहरूको पदयात्रा मेला र 2080 पौष 14 गते बाहाबही पदयात्राका साथ योमारी उत्सव सफलतापूर्वक सम्पन्न गर्यो। भक्तपुर नगरपालिकाकै आयोजनामा 2056 सालमा UNESCO Culture Heritage Management and Tourism विषयक अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। तसर्थ भक्तपुरका जनताहरू महोत्सवबारे परिचित छन्। भक्तपुरको कला संस्कृति, सम्पदा र यहाँका मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशी पाहुनाहरूलाई जानकारी गराउँदै भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गरी पर्यटन उद्योग मार्फत नगरको आर्थिक गतिविधि वृद्धि गर्दै नगर र नगरवासीको आर्थिक विकासमा योगदान पुर्याउने महोत्सवको प्रमुख उद्देश्य रहेको छ। महोत्सवको अन्य उद्देश्यहरूमा यहाँका नाचगान, बाजागाजा, हस्तकला, घरेलु उद्योग, सिप कला, संस्कृतिको प्रवर्धन गरी यसलाई आर्थिक गतिविधिसँग जोड्न आवश्यक वातावरण तयार गर्ने रहेको छ। भक्तपुरका मौलिक खाद्य सामग्री, संस्कार र जीवनशैलीबारे प्रचार प्रसार गरी यसको व्यवसायीकरणको लागि आवश्यक सहजीकरण पनि रहेको छ। महोत्सवका मुख्य आकर्षणहरू: सांस्कृतिक कार्यक्रम, बाँसुरी बाजा प्रतियोगिता, भजन, नौबाजा, नगरा वादन, परम्परागत र आधुनिक सांस्कृतिक नाच। प्रदर्शनी, पौभा, तस्बिर, चित्रकला, छ्वालीकला, परम्परागत पोसाक, हलिमलि, योमारी, परम्परागत वाद्य वादन सामग्री, घरेलु उत्पादन, परम्परागत धागो रङ्ग्याउने, कुमारी, दीपङ्कर बुद्ध, नवदुर्गा, शैक्षिक मृत्तिका कला, परम्परागत खेलकुद, नेवार जीवनशैली, नौबाजा, बुद्ध प्रकाशन, सहकारी गतिविधि, कृषि उत्पादन, पुस्तक, बुद्ध अस्तु, खेलकुद, परम्परागत तोरीको तेल उत्पादन विधि, सांस्कृतिक जात्रा पर्वको नमुना आदि। मेला महोत्सव, खाना महोत्सव, व्यापार मेला, दही उत्सव। मनोरञ्जनात्मक गतिविधि, नौका विहार, वाटर साइक्लिङ, बाल मनोरञ्जनात्मक गतिविधि, खेलकुद आदि। महोत्सवको संरचना। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्यताका साथ सञ्चालन गर्न नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, जिल्लास्थित सम्पूर्ण कार्यालय प्रमुखहरू, निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरू र अन्य सरोकारवालाहरूको सहभागितामा 161 सदस्यीय मूल समारोह समिति, 25 सदस्यीय निर्देशक समिति, विभिन्न 13वटा विषयगत समिति र एक सचिवालय समेत गठन गरिसकेको जानकारी गराउन चाहन्छु। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न रु 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। महोत्सव सञ्चालनको क्रममा विभिन्न गतिविधिहरू मार्फत रु 60 लाख आम्दानी हुने अनुमान गरिएको छ। महोत्सव सञ्चालन हुने अवधि जम्मा 5 दिनको हुनेछ, मङ्सिर 28 गतेदेखि पुसको 2 गतेसम्म। यसरी भक्तपुर महोत्सवबारे जानकारी गराउँदै अन्तमा भक्तपुर महोत्सव 2081 भव्यताका साथ सम्पन्न गर्न सम्पूर्णमा यहाँहरू अनुरोध गर्दै केही पत्रकार मित्रहरूको जिज्ञासा भयो भने म यहाँहरू समक्ष राख्न चाहन्छु।
यस्ता सम्पदा पुनर्निर्माण गर्ने, संरक्षण गर्ने, संस्कृतिहरू संरक्षण गर्ने यहाँहरू सबैजनालाई थाहा छ र यहाँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि यो सफल भएको हो भन्ने हामीले ठानेका छौँ र यो सबैलाई उत्सवको रूपमा अगाडि बढाउनको लागि र हाम्रो र यहाँहरूले पनि यसमा साथ दिनुभएको छ र निरन्तर साथ रहनेछ र विशेष गरेर यस महोत्सवमा यहाँहरूको उत्साहजनक सहभागिता र अघि न गौतमजीले भन्नुभएको जस्तै पत्रकार मित्रहरूको विशेष सहभागिता यो प्रचार प्रसारमा रहनेछ भन्ने विश्वास लिएकी छु र साथसाथै हाम्रा पूर्व जनप्रतिनिधिहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थाका साथीहरू लगायत ख्वप सर्कल, ख्वप अस्पतालका साथीहरूको सक्रिय सहभागितामा मात्र हामीले यो सफलता हासिल गर्न सक्छौँ।
र नगर परिक्रमा कसरी गर्ने र यो महोत्सव अवलोकन कसरी गर्ने वाकिङ टुरमा बन्दोबस्त हुन्छ। र त्यस्तै यसै अवसरमा हामीले भक्तपुरको इनसाइट the Bhaktapur भनेर, इनसाइट अ कल्चरल सिटी भक्तपुर भनेर हामीले भक्तपुरको यो यहाँको जीवनशैली सम्बन्धी, यहाँको रहनसहन सम्बन्धी, यहाँको सम्पदाहरूको सम्बन्धी, यहाँको जात्रा सम्बन्धी, पर्व सम्बन्धी ती सबै चिजहरूलाई समेटेर हामीले एउटा पिक्टोरियल बुक, जो कि भक्तपुर आउने बित्तिकै यो पिक्टोरियल बुक हेर्ने बित्तिकै उहाँले चाहिँ यहाँको सबै चिज हेरेको महसुस गर्न सकोस् भनेर पिक्टोरियल बुक पनि हामी निकाल्छौँ, प्रकाशन गर्छौँ। र त्यस्तै अब हामीले यो स्टिकरहरू बनाइसकेका छौँ। अब आजबाट यो स्टिकरहरू पनि वितरण गर्छौँ। यो स्टिकर हाम्रो विभिन्न गाडीहरूमा, यो सवारी साधनहरूमा मार्फत हामी प्रचार गर्न सक्छौँ र त्यसको साथसाथमा विभिन्न कार्यालयहरूमा पनि हामीले यसलाई चाहिँ यो प्रचारको निम्ति पठाउँछौँ।